होइन र? ल तिम्रो एकदम राम्रो छ ल, thank you ल। ओ कहाँबाट आयो नानी ड्रेस लगाएर तिम्रो के हो यो? खै हेरौँ न।
अलराइट।
अलराइट हो, के को लागि आउनु हो?
साइन्सको फर्म।
ए फर्म आफै भर्ने हो। ल
विद्यालय पनि लगभग हाम्रो स्कुलमा चाहिँ 80 जनाको हाराहारीमा जनसङ्ख्या चाहिँ हाम्रो छात्रहरू बसोबास गरेर बस्छन्।
Under the boughs where the shadows play, the wind hums songs at the break of day,
आज परीक्षाको तयारी होइन म्याडम? हस् ल, हाम्रो पहिलो टर्मको परीक्षाको लागि तयारी छ। साथै आजको भ्लग चाहिँ अमरसिंह माविको मैले अस्ति दिएको तपाईँहरूको त्यो चाहिँ थोरै मेरो प्राविधिक गडबडीले गर्दा दिन सकेन।
whispering pine secrets untold,
आज चाहिँ तपाईँहरूलाई अमरसिंह माविमा हामी कसरी गर्छौँ त होइन, त्यसै 4 GPA आएको छैन साथी होइन, 4 GPA कसरी आयो भन्ने हजुर, त्यसमा त सबभन्दा शिशु निकेतन शिशु क्लासमा पढाउने म्याडमहरूको सरहरूको then हुन्छ होइन, त्यस कारण चाहिँ
carrying tales only the forest holds. Moonlight spills through the velvet door,
हेर्छौ भनी गाजलो लगाए, छैनौ तिमी रोएरै बगाए, आँखा खोल्छौ होला मरेपछि पनि सानो तिमीले बोलाए, तिम्रै मुखमा हेरी हेरी बोल्छु होला। यति हो सर।
Thank you. ल अब हाम्रो नमस्ते एन्ड welcome my channel. साथीहरू, आजको मेरो भ्लग तपाईँहरूलाई मैले अध्यापन गर्ने स्कुल र जुन एसईमा 4 GPA ल्याउन सफल र अमरसिंह माविलाई जुन स्तर पुऱ्याएको छ त्यसको भ्लग दिने सिलसिलामा आज मैले अमरसिंह माविबाट जुन GPA ल्याउन सफल र त्यो विद्यार्थी अध्ययन गर्ने स्कुल अमरसिंह माविको आज अलिकति फुर्सद भएको बेलामा तपाईँहरूलाई अमरसिंह स्कुलभित्रको कस्तो छ त गतिविधि मैले पढाइ नभएको अवस्थामा है अलिक फ्री टाइममा चाहिँ गरिरहेको छु। त्यस कारण त्यसको लागि तपाईँहरूलाई म अमरसिंह मावितिर लान चाहन्छु। Let's go. ल साथीहरू, आज अमरसिंह माविको पहिलो टर्म फर्स्ट टर्मको इक्जामको लागि हामी यसरी लागेर प्रिपेयर गर्दैछौँ होइन। हेर्नुहोस् त, टक्क लाएर हेर्नु त सबैजना चाहिँ खटिनु भयो होइन। साथी आज भ्लग चाहिँ स्कुलको हुन्छ होइन। ए सरहरूले यसरी खटिनु भयो। के छ अमृत? साथीहरू, अमरसिंह माविमा नयाँ एउटा गेट बनाइरहेको छ होइन। हजुर है म्याडम यता हामी आज परीक्षाको तयारीमा छौँ होइन। ल अमरसिंहको बस्ती देखाउन त होइन, अस्तिको भ्लगमा थोरै छुट्यो है। सर गुड मर्निङ, नमस्ते। हाम्रो इन्चार्ज सर हुनुहुन्छ, उदय सर हाम्रो सर हुनुहुन्छ, आदरणीय गुरु भीष्मराज सुवेदी अनि गुरु हुनुहुन्छ।
ल thank you हजुर।
सो भ्लग गर्ने सिलसिलामा स्कुलले के गरिरहेको छ त, कस्तो कस्तो भइरहेको छ त है त। र साथीहरू, अमरसिंह माविको पूर्वपट्टिको गेट बन्दैछ होइन, अस्ति भर्खरै बनाएको यस्तो हुँदैछ होइन त, यतिसम्म पुऱ्याएर चाहिँ है अन्त तयारी हुँदैछ ल। ओहो साथीहरू त अमरसिंह हामीले अध्यापन गराउने स्कुलको बाहिरी लुक्सहरू त टक्क लाएर होइन। अनि यो गेट बनाउनु त खतरै बन्छ है अहिले होइन, त्यस्तो दामी गेट बन्दैछ होइन पूर्वपट्टिको नि। अनि ऊ अब मेन गेट यहाँबाट सिधा वहाँबाट यहाँ इन आउट हुने खालको बनाएको होइन, दामी छ ल। मिस्त्री भाइसँग कुरा छ त यहाँको हेड मिस्त्रीको हो नाइ के? अब कति दिनमा बन्छ भाइ यो?
हजुर, अब लाग्छ एक हप्ता।
अब कति दिनमा बन्छ यो? कति?
एक हप्ता।
एक हप्ता फिनिस हुन्छ सबै?
स्ट्रक्चर आउँछ।
भरेले अब बुट्टा सुट्टा त्यो ढुङ्गा काटेको त्यस्तो होला नि।
अँ, त्यो त हो, त्यो त बन्दैन।
ए कस्तो खालको, सिम्पल खालको हो?
होइन, बन्ने त त्यस्तै हो होइन।
ए तपाईँले जस यो फर्मेट बनाइदिने, सब रेडी गरिदिने, बुट्टा सुट्टा भन्ने अरूले हो?
होइन, भर्ने त हामीले नै हो, पछि हो क्या।
ए भनेपछि यो टोटल कम्प्लिट हुन कति समय लाग्छ?
त्यो त कुनै अर्को बजेटमा होला नि।
ए अहिले यति जस गेट लाउने साउने हुन्छ।
अँ, स्ट्रक्चर हुन्छ।
ए ल साथीहरू, यो चाहिँ हाम्रो एबी सेक्सनको बिल्डिङ हो। हाम्रो यहाँ हरेक क्लासको चारवटा सेक्सन छ, एबिसिडी एबिसिडी सबैको होइन। एकछिन यहाँ कस्तो छ भने त आम्माम, म्याडमहरू पनि आउनु भएको छ। अनि यो पनि हाम्रो बिल्डिङ हो, यता पनि सी र डी सेक्सनको क्लास हुन्छ है। ल हजुरहरूलाई म आज भ्लगमा अमरसिंह माविको हजुर फ्री भएको बेलाले अब बस्ती दिइरहेको छु। ल म्याडमहरूले नमस्कार भन्नुभयो, गुड मर्निङ।
पनि यस्तै राम्रो छ।
हजुर अब म साथी हो, अब हाम्रो प्राइमेरी शाखातिर जान्छ त म्याडमहरूसँग कस्तो छ त है, दामी। ल ल त्यहाँ गर्ने म्याडम। नमस्ते नमस्ते नमस्ते। हजुर म अन भ्लगमा छु आज फ्री भएको हुनाले। ल हाम्रो शाखा इन्चार्ज दुर्गा गुरुङ म्याडमलाई मैले स्वागत गरेँ। ल उहाँको कार्यक्रममा पस्छु ल म एकछिन ल है त गएँ। नमस्ते, गुड मर्निङ, गुड मर्निङ। ल आज म समय फ्री भएको हुनाले हजुरसँग यसो घुम्दै घुम्दै ल हस्। ल साथी म पनि यहाँ छिरेँ है। तपाईँले म्याडमहरूसँग एकदम दामी छ भने त हजुरले हेर्नुहोस् त, चट्ट सफा सुग्घर, इन्चार्जै सफा सुग्घर हुनुहुन्छ अनि के चाहियो होइन ल साथी।
रवि राम्रोसँग देखाइदिनु।
ल ल हेर्नु त सफा सुग्घर फर्मेट। ल म्याडम डेट सर्नु ल हेर्नु त सबै कुरा लेखेको छ कि यहाँ है, यो अनुसार गर्नुहुन्छ उहाँहरूले। अनि यहाँ हेर्नु त टक्क लगाएर घडी चाहिँ टक्क छ होइन।
कुनै पनि प्राइभेट बोर्डिङभन्दा कम छैन साथी हो। ल त अमरसिंह डेकोरेसन त दामी छ है, वाह। अनि तपाईँ त्यो टेबल त्यो स्ट्याटिस्टिक्सको डाटा हेर्नुहोस्, त्यो डाटाले कति बताइरहेको छ। आज परीक्षाको तयारी होइन म्याडम? हस् ल, हाम्रो पहिलो टर्मको परीक्षाको लागि तयारी छ। साथी आजको भ्लग चाहिँ अमरसिंह माविको मैले अस्ति दिएको तपाईँहरूको त्यो चाहिँ थोरै मेरो प्राविधिक गडबडीले गर्दा दिन सकेन। आज चाहिँ तपाईँहरूलाई अमरसिंह माविमा हामी कसरी गर्छौँ त होइन, त्यसै 4 जिपिए आएको छैन साथी होइन, 4 जिपिए कसरी आयो भन्ने हजुर, त्यसमा त सबभन्दा शिशु निकेतन शिशु क्लासमा पढाउने म्याडमहरूको सरहरूको then हुन्छ होइन।
प्राविको then छ त्यसमा। हामीले पढाएको जिपिए ल्यायो।
त्यस कारण चाहिँ हो सबै स्कुल परिवार एकदम यहाँको सम्पूर्ण स्टाफदेखि लिएर टिचर हेड सर सबै समिति सबैको भूमिका हुन्छ, अभिभावकको हुन्छ र विद्यार्थीमा पनि भर परिहाल्छ होइन। ल त यहाँ तपाईँहरूले यस्तो दामी छ नि है। ल म पनि यहाँ बोल्दैछु होइन साथी हो, कस्तो लाग्छ भ्लग कन्टिन्यू राख्नु होला र स्किप नगरिदिनु होला। ल अमरसिंह माविको जति पनि विद्यार्थीहरू देश विदेशमा सरेर अन्तर्राष्ट्रिय लेभलमा हुनुहुन्छ नि, जुन जुन पोस्टमा हजुरले हेरिराख्नु भएको छ भने स्कुलको झल्को आउँछ नि तपाईँहरूलाई होइन र? कस्तो लाग्छ तपाईँहरू पढेको क्लास यही होइन, तपाईँ होमवर्कहरू बुझाउने मेरोहरू भेट्ने यही होइन र? ल हेर्दै जानु है। ल साथीहरू अब म यता छिरेँ है त, कस्तो लाग्छ? अब तपाईँहरूलाई एउटा क्लास ल्याउँछु है त। अन्त साथीहरू सानो सानो शिशु क्लासको भाइ बहिनीलाई यसरी पढाउनुहुन्छ है, उहाँहरूको क्लास हो यो बाबु नानीहरूको होइन। र साथीहरू अन्यथा नसम्झनु होला, आज मैले भ्लगमा तपाईँहरूलाई आफूले अध्यापन गराउने स्कुल होइन, हरेक साल एसएलसीमा हरेक स्कुलमा उत्कृष्ट हुने स्कुल हजुरहरूलाई मैले अब भ्लगिङ गर्ने सिलसिलामा देखाउन पाइरहेको छु, यसलाई अन्यथा नसम्झनु होला। यहाँ पनि झन् साथी बच्चाहरूलाई पढाउने सानो सानो केजी नर्सरीलाई पढाउने क्लास हेर्नुहोस् त कस्तो छ हेर्नुहोस् त है। टक्क लाएर यसरी बच्चाहरूलाई म्याडम मिसहरूले पढाउनुहुन्छ। सबभन्दा रोल राम्रो चाहिँ मेन भूमिका चाहिँ शिशु क्लासमा पढाउने भाइ बहिनीहरूले पढाउने म्याडम सरहरूको हात एकदम हात हुन्छ होइन। हेर्नुहोस् त साथी टक्क लाएर होइन, कस्तो दामी छ नि है। ल साथी हो, यसरी अझ हजुरहरूलाई मैले चाहिँ अमरसिंह माविमा कसरी रिजल्ट राम्रो आउँछ त, किन रिजल्ट राम्रो आउँछ भन्ने कुराहरू देखाउनको लागि पनि गर्छु। अस्तिको भ्लगमा सेकेन्ड एपिसोड अलिकति मिस भयो, सरी। ल साथी यो बिल्डिङमा चाहिँ हाम्रो एबी सेक्सन हो यो, र सिडी तल छ होइन। ल साथीहरू म अब यता जान्छु है त, कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु ल। भ्लगिङमै बस्। यहाँ माथि चाहिँ भर्ना खुलिरहेको छ, म्यानेजमेन्ट अनि ह्युम्यानिटिज एजुकेसन क्लास चाहिँ माथि हुन्छ है। यहीँ यो हाम्रो +1 +2 हुने। हेलो, तपाईँहरू फर्म भर्न आउनुभएको म्यानेजमेन्टको लागि? ए हजुर बाबुलाई हो?
हजुर, छोरालाई।
ए कति छ भर्ना फी, के अरे फर्म फी कति लियो?
फर्म फी 125।
ए हो, ए ल हस् हस्।
हुन्छ, धन्यवाद।
यो साथीहरू म माथि गएँ है, तपाईँहरूलाई आज म फ्री भएको बेलामा अमरसिंह माविको गतिविधि देखाउँछु है त। ल अहिले 11-12 को म्यानेजमेन्टको पनि यहाँ भर्ना खुलिरहेको छ है। ल हेर्नु त हजुरले पनि हेर्नुहोस्, यो टप्पर विद्यार्थीहरूको यो होइन। ल हेर्नु त, सबैजना फर्मको लागि रेडी हुनुहुन्छ। सर यो म्यानेजमेन्टको होइन, हाम्रो म्यानेजमेन्टको फर्म वितरण होइन। ल हजुर म्यानेजमेन्ट 11-12 11को फर्म पनि वितरण भइरहेको छ साथी होइन। अनि यहाँ हेर्नुहोस् त यो साथी, यो बिल्डिङमा चाहिँ हाम्रो डेमा चाहिँ हरेक क्लासको ए र बी सेक्सनको क्लास हुन्छ र बिहान चाहिँ यहाँ यही बिल्डिङमा चाहिँ 11-12 को म्यानेजमेन्ट ह्युम्यानिटिज एजुकेसन क्लास हुन्छ। अनि मैले पनि एउटा क्लास यहाँको सेक्सन ए 5 क्लासको सेक्सन एलाई पढाउँछु होइन, अध्यापन गराउँछु। त्यो मैले एकवटा क्लास यहाँ लिन्छु है, ए सेक्सनको 5 एमा पनि पढाउँछु क्या मैले होइन, अनुभव पनि गर्न पाइन्छ मजाले यहाँ पढाउँछु। त्यस कारण यो मैले पढाउने अध्यापन गराउने क्लास हो होइन। अहिले यो सालको एकाडेमिक इयरको चाहिँ मैले यहाँ पढाउँछु होइन। यहाँ मैले म्याथमेटिक्स पढाउँछु बच्चाहरूलाई। र आज इक्जामको प्रिपेरेसन भएर खाली भएको हुनाले भ्लगिङ गर्दै साथी होइन। हेर्नु साथी है, टक्क लाडा यो चाहिँ एउटा बिल्डिङ हो सर। तपाईँहरूलाई यहाँ भएको बिल्डिङहरू सबै देखाउने छु म होइन। ल साथीहरू हेर्नु त, टक्क लाएर यहाँको क्लासहरू है, यहाँ सेक्सन तपाईँले हेर्नुभयो, ए रुम नम्बरहरू छ होइन। अनि यसरी प्रत्येक क्लास टिचरले यसरी लेख्नुहुन्छ होइन। अनि बच्चाहरू हाम्रो एबी सेक्सनको बच्चाहरू लिमिटेड सिट हुन्छ होइन, टक्क। अनि यसरी व्हाइट बोर्डमा टक्क पढाइन्छ। अनि यो बिल्डिङमा चाहिँ तपाईँ हेर्नु त, अघि मैले देखाएँ नि त्यो बिल्डिङदेखि यसरी ल्याएर यो बिल्डिङसम्म हजुरहरूको सम्पूर्ण ए र बी सेक्सन प्रत्येक क्लासको र बिहानी म्यानेजमेन्ट ह्युम्यानिटिज र के अरे एजुकेसनको सम्पूर्ण क्लास यहाँ हुन्छ। र साथीहरू त लागेँ है त म। साथी अमरसिंह माविको एउटा एबी सेक्सनको भाइ बहिनी खेल्ने ग्राउन्ड यो होइन। यस्ता ग्राउन्ड धेरै छन् क्या अमरसिंह, भित्र बाहिर चाहिँ गरेर धेरै छन् यहाँ त, यत्रा ठुलो एरिया छ रोपनी होइन। र एकछिनपछि म त साइन्स बिल्डिङतिर लान्छु ल। र साथी है यहाँबाट यस्तो यत्रो बिल्डिङ छ है, 3 तले छ, लामो कोठै कोठा छ क्या होइन। भनेपछि यत्र विद्यार्थी अध्ययन गराउने स्कुलको होइन त, यत्रो ग्राउन्ड छ नि कम्पाउन्ड होइन। ल म्याडमहरूलाई welcome छ, नमस्ते। ल साथी, आज मैले अमरसिंह माविको जिपिए 4 ल्याउन कसरी सकिन्छ त होइन, कति अध्ययन गर्नु, कति मिहिनेत गर्नुपर्छ नि। ल त्यसको लागि म भ्लग गर्दैछु। र साथी हो, अमरसिंह माविले हरेक वर्ष उत्कृष्ट नतिजा ल्याएकै हुन्छ होइन, हजुर थाहा भएको कुरा। तर अहिले साल जुन जिपिए लिएको आधारमा कि कसरी ल्याउँछन् त विद्यार्थीले, यता त जिपिए यता ए प्लस कसरी ल्यायो त भन्ने कुरा, किन ल्याउनु सकिन्छ, कसरी ल्याउन सकिन्छ भन्ने कुरा हजुरहरूलाई यसरी म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अनि कति खटिनुपर्छ सर म्याडमहरू होइन। अनि त्यस्तो नि त यो हाम्रो एबी शाखाको सेक्सनको अफिस हो होइन। यसरी गर्नुहुन्छ होइन उहाँहरू, जति मिहिनेत गर्नुहुन्छ नि त, लागेको लागेको गर्नुहुन्छ। र मेरो कन्टेन्ट चाहिँ आज सक्दो सबै अमरसिंह माविको के के छ त म देखाउन खोजिरहेको छु हजुरलाई होइन। Thank you. ल साथीहरू, म चाहिँ साइन्स बिल्डिङतिर लागेँ है त, साइन्स स्ट्रिमतिर, विज्ञान सङ्घका हाम्रो अमरसिंह माविभित्रको +2 साइन्सको बिल्डिङतिर लाग्छ। ल गुड मर्निङ। ल फर्म लिएको हो, कति लियो त नि फर्मको?
फर्मको 125।
ए ल गुड। अनि तिमीहरूलाई अमरसिंह स्कुलको विद्यार्थीहरू होइन, केही यताउता छै छैन व्यवस्थापन, केही अब फेसिलिटी भनौँ न छैन? 25% केही स्कलरसिप केही भित्र पर्छ होइन तिमीहरू, अनि आफ्नो स्कुलको विद्यार्थी पढ्नु पाइयो। ल best of luck, thank you. ल गुड, ल भाइ गरेँ भाइ। यहाँ एउटा मेमोरियल बिल्डिङ छ होइन, मेजर वीरसिंह गुरुङ र यहाँ अमरसिंहभित्रको मुखिया देवराज घिमिरेको सम्पूर्ण फोटोहरू चाहिँ अहिले बन्द भएको हुनाले म भित्र पस्न सकिनँ होइन। ल मैले आफै अध्यापन गराउने स्कुलको बारेमा हेर्दैछु। ल साथी, अझ यहाँ साइन्सको पनि फर्म वितरण हुँदैछ, म्यानेजमेन्टको, एजुकेसनको अनि एजुकेसन ह्युम्यानिटिज सबै हुँदैछ। ल यो पसेँ है त। ल साथीहरू, म अब भित्र पस्नुभन्दा अगाडि तपाईँलाई बाहिरबाट देखाएँ होइन, हजुरहरूलाई अमरसिंह माविको यो science building, science block हेरिराख्नु भएको छ नि होइन, यहाँ रिजल्टहरू छ होइन। म एकछिनपछि यहाँको इन्चार्ज कोअर्डिनेटर रुना श्रेष्ठ म्याडमसँग अनुमति लिएर यसो अलिकति सोधेर तपाईँहरूलाई मेरो दिने प्रयास गर्नेछु होइन। के के छ अहिले क्लासहरू भइरहेको छ, डिस्टर्ब गर्नु भएन होइन। यस्तो बिल्डिङ छ भने त दामी छ भने त भाइ है। र साथीहरू, म अहिले साइन्स बिल्डिङमा छु ल, भ्लगिङ गर्ने। अहिले यहाँ एडमिसन पनि भइरहेछ, फर्म पनि डिस्ट्रिब्युट भइरहेछ होइन, अनि क्लास पनि भइरहेछ, डिस्टर्ब गर्नु भएन है। अनि यहाँ पहिला यहाँ डक्टर एलियामा जोन म्याडमले सुरुमा स्टार्ट गर्दाखेरि यो पोखरी थियो साथीहरू, यहाँ माछा छ क्या है। अन्त साथी बिल्डिङ यस्तो छ होइन, यहाँभित्र बिल्डिङ छ, ल्याब ठुल्ठुलो ल्याबहरू छ होइन। अब भित्रको कुराहरू देखाउनलाई म थोरै यहाँको प्रशासनसँग इन्चार्जसम्म अनुमति लिन्छु होइन। म यहीँको स्टाफ भए तापनि अब एउटा अनि एउटा आफ्नो के भन्छ अरे सिस्टमको कुरा हुन्छ होइन, मैले चाहिँ थोरै म्याडमसँग सोधपुछ गरेर मात्रै भित्र लिन्छु। अनि यता क्याफेटेरिया बन्द रहेछ है। साथै म भ्लगिङ गर्ने सिलसिलामा होइन, आफूले अध्यापन गराउने स्कुलको यस्तो राम्रो नामी देशको चाहिँ उच्च होइन ठुलो स्कुलमा गनिने विद्यालयको किन भ्लग नगरौँ त भन्ने हिसाबले भ्लग गर्दैछु होइन। यति ठुलो छ नि, भेग छ कि स्कुल होइन, यस्तोमा अध्ययन अध्यापन गर्न पाउने ठुलो कुरा हुन्छ साथी होइन। फर्म लिन आएको साइन्सको लागि। ए ल साथीहरू है, यहाँ फर्म वितरण हुँदैछ है, यहाँबाट सट्ट हेर्नु होला। कति धेरै गएको छ नानु फर्म?
हजुर खै हामी त बल्ल आएको,
कति जति गयो होला अहिलेसम्म फर्म? ए फर्म त्यो फर्म भर्दै हो? ए भित्र बुझाउनु बाँकी छ है,
फेरि गयो होला, यहाँ धेरै आउँछन् होला।
म सोचेँ है त। तपाईँहरूले फर्म लिन आउनुभएको?
नमस्ते मामा।
नमस्ते। ओ हो, आफ्नै भान्जा रहेछ यार।
कहाँ हो मामा?
हजुर, यहाँ भ्लगिङ गर्दै मेरो स्कुलमै। ल साथीहरू, यहाँ मैले यसो सोधेँ बहिनीलाई है, अनि तल हजार जति फर्म गइसकेको छ। अझै कति कति हो हाम्रो लास्ट डेट?
22 गतेसम्म।
22 गतेसम्म होइन त साथी? अस्ति 22 अझै हजार चाहिँ कति आउँछ कति आउँछ अमरसिंहमा है। ल यता बहिनीले यहीँ फर्म भरेर पनि सबैजनाले फर्म भरेर रेडी गर्छ नि, हेर्नुहोस् त। ए तपाईँ कोइराला हो? ओ कहाँबाट आयो नानी ड्रेस लगाएर? तिम्रो के हो यो? खै हेरौँ न। अनलाइन हो, के को लागि आउनुभयो?
साइन्सको।
ए फर्म आफै भर्ने हो। ल ल साथीहरू, म फेरि एउटा मौसम अर्को एउटा तपाईँलाई एउटा फेरि अर्को एउटा शाखा छ, दृष्टिविहीन शाखा होइन, ब्लाइन्ड सेक्सन भन्ने छ। म यहाँ पसेँ ल। यो एकदम पुरानो बिल्डिङ हो क्या यो है, त्यो जमानामा बनेकोलाई म यता छिरेँ है त। यहाँ सबै ब्लाइन्ड भयो यिनीहरू होस्टेलसहित पढ्नु छ होइन। अनि उनीहरू चाहिँ यहाँ पनि अध्ययन गर्छन्, यहाँ पनि सर मिसले पढाउनुहुन्छ र उनीहरूलाई चाहिँ हाम्रो क्लास साइटेड क्लासमा पनि हामी चाहिँ कम्बाइन जोइन्ट क्लास हुन्छ। ल ल म यहाँ आज ब्लाइन्ड सेक्सनको पनि तपाईँहरूलाई दिन खोजेको छु होइन, भ्लग हेर्दै गर्नुहोला। नमस्ते बबिता, नमस्ते। ल तिमीलाई खिच्न आएको। यो चाहिँ डाइनिङ स्टडी रुम रहेछ होइन, हाम्रो दृष्टिविहीन शाखा ब्लाइन्ड सेक्सनको साइन्स बिल्डिङको आडैमा छ होला यो होइन त।
यो जमानामा यति वर्ष अगाडि बनेको बिल्डिङ होइन, यो सायद ब्रिटिस क्याम्प समथिङ के हो है, त्यही बिल्डिङ पनि मिल्छ क्या। व्हाइट व्हाइट भनेको सेतो कलरको घरहरू भनेको पहिला ब्रिटिस क्याम्प र इन्डियन एम्बेसीमा बन्थ्यो कि यस्तो घरहरू। ब्लाइन्ड सेक्सनको दिँदैछ ल म। ल बबिता ठिक छ नि? ल हाम्रो ब्लाइन्ड सेक्सनको भाइ बहिनीहरूलाई खाना पकाएर मिठो मिठो होइन आमा जस्तै गरिदिने बहिनी हो यो बबिता होइन, बबिता चौधरी होइन।
हजुर हजुर।
कति वर्ष भयो यहाँ है? आमा ए मजाले ऊ अल्छी नमानिकन खुलाउने यत्रजनालाई होइन।
कति 22 वर्ष 23 वर्ष भयो। हजुर।
अनि मोहनचन्द राजन सर कहाँ गइराख्नुहुन्छ नि?
गएको अस्ति भर्खर गएर यहीँ हुनुहुन्छ, अहिले जानुभयो।
बुवा यहीँ हुनुहुन्छ, क्यानाडा जानुभयो होइन? अनि तिम्रो रुम यो हो? ए र किचन ल देखाइ त बबिता ल हेर्न साथी हो, हाम्रो डिस्ट्रिब्युसन शाखाको ब्लाइन्ड सेक्सनको दामी डाइनिङ हल बत्ती बाल्दैन।
यो रुम होइन, किचन हो कि यो खाने ठाउँ, यो डाइनिङ हल हो के
ल साथीहरू ल हाम्रो ब्लाइन्ड सेक्सनको हेर्नुहोस् त यस्तो दामी छ नि, क्लिन हेर्नु, बबिताले यति सफा गर्नुहुन्छ होइन। ल भाइ बहिनीहरूको हेर्नु त डाइनिङ टेबल टक्क यहीँ खाने हो भाइ बहिनीले, पङ्खाहरू लगाएको छ होइन। र उही हो किचनदेखि लिएर सबै हेर्ने, खाना पकाउने होइन बबिता?
हजुर,
ल अहिले ग्यासमा पकाउँछ कि आगोमा रे?
ग्यासमै हो।
अहिले ग्यासमै हो होइन, पहिला त आगो पनि पकाउँथ्यो होइन।
हजुर, अहिले त गोबर ग्यास छ।
ल साथी अन्त यस्तो क्लिन। ए यहाँ त गोबर ग्यास छ है। ल साथीहरू हो, ल साथी मैले यहाँ हेर्छु ल, मैले यहाँ अमरसिंह माविमा अब यस्तो भ्लगिङ कसैले गर्दैन होइन, म आफै अध्यापन गराउने स्कुल भएको भने यसो देखाउनु त हजुरहरूलाई भनेर दिँदैछु।
हजुर, दुईवटा गोबर ग्यास छ अनि सिलिन्डरमा लगिरहेको। हजुर, हस्,
ल बबिता thank you. ल ल मिठो मिठो खुवाउने आजै बच्चाहरू खुसी छ नि होइन बच्चाहरू?
हजुर, खुसी छन्।
ल यत्र बच्चाले
खै अहिलेसम्म कुरा गरे छैनन् के अरे,
तिम्रो मेहनत छ नि त होइन मिठो।
अहिलेसम्म अरू कम्प्लेन गरे पनि यो कम्प्लेन अहिलेसम्म गरे छैनन्।
तिम्रो सबभन्दा राम्रो स्किल हो क्या, आफ्नो खुबी हो नि त होइन र। ल thank you बबितालाई यस्तो मिठो मिठो खाना खुवाएर यत्रजनालाई, ब्लाइन्ड सेक्सनको भाइ बहिनीहरूलाई यति खुसी बनाएर अहिलेसम्म होइन 22-23 वर्ष ह्याप्पी राख्नु सानो कुरो होइन नि होइन र।
हस्, हजुर हजुर
ल धेरै धेरै धन्यवाद छ, तिम्रो राम्रो होस् होइन, अझै पनि उत्तरोत्तर प्रगति होस् होइन, सब होइन र।
हजुर, हस् हस्, हजुर, हस् हस् हस्।
ल तिम्रो एकदम राम्रो छ ल, thank you. ल हाम्रो पानीकै फिल्टर होइन, ल ब्लाइन्ड सेक्सनको भाइ युनिटमा ब्लाइन्ड सेक्सनमा खाने पानीको युनिट हो।
हजुर, पिउने पानी हो।
अनि यहाँ भाँडा माझ्छन् होइन।
यहाँ भाँडा माझ्छन् के अरे यिनीहरूलाई, वासिङ मेसिन छ।
अनि के हो यो वासिङ मेसिन पनि छ अहिले त, उनीहरूले कपडा वासिङ मेसिन सबै धुने हो?
हजुर,
ए तिमीले हो धुने पनि?
होइन, यहाँ
अर्को छ होला नि। ल होइन त, ए वासिङ मेसिन छ होइन।
हालिदिन्छौँ के, हालिदिन्छौँ।
ए पहिले त यहाँ आगो फुकेर होइन पकाउँथ्यो, अहिले त जस्तो गएको छ।
अनि हजुर, यता आगो
अनि नुहाउने ठाउँ यो हो?
नुहाउने ठाउँ त बाथरुमहरू छ सर, यो कपडा धुने ठाउँ मात्र हो यो बच्चा, यो दोभाषेहरूको सब।
ए हो, यो कपडा धुने ठाउँ। अनि यो के भन्दैछ बबिता यता? ए त्यो अर्को होइन साथी, अर्को एउटा तपाईँको गुड न्युज, यहाँ अब डेफ ब्लाइन्ड पनि पढ्ने होइन, दुइटै डेफ ब्लाइन्ड दुइटै चाहिँ नि भएका विद्यार्थीहरूलाई यहाँ अध्ययन त्यसको लागि बिल्डिङ पनि बन्दैछ।
हजुर हजुर, भवन बन्नेको के यो।
अर्को पनि यहाँ थप्यो होइन, ब्लाइन्ड सेक्सनमा अर्को थप्यो, ब्लाइन्ड डेफ दुइटै पढ्ने बिल्डिङ बन्दै रहेछ साथी।
हजुर हजुर,
यो पनि खुसीको कुरा हो। अमरसिंहमा त धेरै कुराहरू छ है।
यो हुन्छ उनीहरूको।
ए भनेपछि ब्लाइन्ड डेफलाई चाहिँ अहिले घरबाटै उनीहरू आउँछन् यहाँ पढ्ने।
हजुर, उनीहरूको अभिभावकले लिएर आउँछ अनि लान्छ कि, तिनीहरूलाई धान्न सकिन्न अरे के, एकजनालाई दुईजना विद्यार्थीले मात्र धान्ने रे के।
ए भनेपछि ब्लाइन्ड डेफ भएको दुइटै भएको, ब्लाइन्डलाई ब्लाइन्ड मात्र भएको भएर सहिलो भयो, ब्लाइन्ड डेफलाई गाह्रो।
हजुर, गाह्रो हुन्छ अरे के त्यस्तो भयो। तिनीहरूलाई एकजना, यो दुईवटा विद्यार्थीलाई एकजना टिचर चाहिन्छ अरे के।
ल साथी सुन्नुभयो होइन, अमरसिंह ब्लाइन्ड सेक्सन पनि अब ब्लाइन्ड सेक्सनलाई त अब ब्लाइन्ड भाइ बहिनीलाई त्यो विद्यार्थी एउटा दुईवटा टिचरले कति?
दुईवटा विद्यार्थी, एउटा टिचरले दुईवटा विद्यार्थी मात्र कन्ट्रोल गर्न सक्ने रे।
ए भनेपछि त्यो त भयङ्करै साथी सेन्सिटिभ कुरा रहेछ होइन।
हजुर
र त्यसको लागि अघि मैले देखाएको बिल्डिङमा चाहिँ उनीहरूको अध्ययन गर्ने स्कुल हो त्यो बिल्डिङ है, बन्दैछ होइन त्यो।
हजुर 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 हजुर, हस् हस्।
ल thank you भयो त, ल राम्रो इन्फर्मेसन दियो होइन, गुड। ए ल साथी है, यो चाहिँ अब ब्लाइन्ड डेफ्थको बिल्डिङ होइन, त्यहाँ अब त्यो चाहिँ अब इङ्ग्लिस हाम्रो चाहिँ एबी सेक्सन भयो होइन। ब्लाइन्ड डेफ्थको पनि बिल्डिङ बन्दैछ, बनिसकेपछि तपाईँलाई यसको अपडेट दिनेछु ल म। आफूले अध्यापन गराउने स्कुलको दिनु मिलिहाल्छ नि होइन त साथी। अनि त्यो साइन्स बिल्डिङ त्यो देखिरहनु भएको छ, साइन्स बिल्डिङ हो। र अहिले म ब्लाइन्ड युनिटको ब्लाइन्ड सेक्सनको ठाउँबाट भ्लगिङ गर्दैछु होइन। हजुरहरूलाई सक्दो यहाँबाट मैले इन्फर्मेसन दिने प्रयास गरिरहेको छु। म भित्र पसेँ है त, ल एकचोटि अफिसभित्र पसेँ, म म्याडम सोध्छु है त। साथी मे I coming?
कसले हो?
ल ल मिस, नमस्ते मिस। ल म अहिले ब्लाइन्ड सेक्सनको यो अफिसमा पस्दैछु होइन। ल हाम्रो गीता नि हुँदैछ। ल सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार। म अहिले अन भ्लगिङमा छु होइन, आफूले अध्यापन गर्ने स्कुलको भ्लगिङ गरेर जाँदाखेरि यसो ब्लाइन्ड सेक्सनतिर छिर्न मन लाग्यो र गीता सर, त्यही भएर भ्लग गर्दैछु।
को अनुसार?
ल ल केही छ?
हस्, होइन ठिक छ।
ल ठिक छ होइन। विष्णु दिदी आरामै हुनुहुन्छ के अरे? ल
चिन्नुभयो उहाँलाई?
किन नचिन्ने?
ल दिदी त अब मेरो फेभरेट दिदी भइहाल्यो नि। ल अनि साथी यस्तो दामी छ नि यहाँ, के के छ होइन ब्लाइन्डहरूले बनाएको म होइन, मेरो दाईहरू हो नि, खुसीमान बेले चिनकाजी सबै हो।
ए तपाईँ पनि यहीँबाट है त आयो सर? कृष्ण दाई यहाँबाट आयो नि त?
नमस्ते हजुर।
पौडेल।
ल व्यस्त हुनुहुन्छ, मैले अहिले डिस्टर्ब गरिनँ ल अहिले।
कृष्ण दाई आउनु गर।
ल म्याडम हुनुहुन्छ।
होइन, यो साइन्सको यो सामानहरू
ए हजुर, ए साइन्सको हो यो साथीहरू, साइन्सको बिल्डिङ होइन त। कति क्लासले बनाएको यो?
यो पनि अब
यो 8 क्लासले सर।
ए ल माया मिस साइन्स टिचर हुनुहुन्छ होइन।
हजुर।
ल धेरै राम्रो, गुड जब।
यस्तै हुनुपर्छ। ल दामी यार, यो त यो के ठेला होइन, राम्रो। ल
यो चाहिँ त ऊ भएन,
फर्स्ट त्यो सिसो भयो फर्स्ट क्लास।
उहाँ हाम्रो माया म्याडम हुनुहुन्छ, साइन्सको एकदम राम्रो बेस्ट टिचर हुनुहुन्छ क्या उहाँ, बच्चालाई एकदम राम्रो पढाउनुहुन्छ है माया
सिसा भयो, फर्स्ट क्लास भएन, यो चाहिँ थर्ड क्लास हो।
अनि यो बिचमा विलब्यारो सेकेन्ड क्लास।
गुरुङ। अनि हाम्रो सुनिता लामिछाने म्याडम यस्तो सबै हेर्नुहुन्छ उहाँले त होइन, एकदम अफिसको होइन सबै हेर्नुहुन्छ होइन।
हजुर, दृष्टिविहीनहरूलाई पनि स्रोत शिक्षकको रूपमा काम गर्छु।
कति वर्ष हुनुभयो तपाईँले?
सानो बच्चा, मेरो त 30 वर्ष।
30 वर्ष। यस्तो हेर्नु त, दीर्घकालीन दीर्घ सेवा पथ पारा पनि अझै डबल पाउला जस्तो।
हजुर,
यसमा चाहिँ यो बोर्डमा चाहिँ तिनटै
ल अझै राम्रो गर्दै जानुहोस् ल।
thank you sir.
तब 30 होइन, अब 35-40 वर्षसम्म जागिर खानुपर्छ होइन।
साइन्स ल्याबमा
हजुर
टाइमन सर,
माइनस भयो
हजुर,
क्यामेरा हो कि विदाउट क्यामेरा कि विथ क्यामेरा?
म भ्लगमा छु।
विथ क्यामेरा
ए हो
हजुर
भ्लगमा हुनुहुन्छ सर।
ल,
आजकल विदाउट क्यामेरा भेट्दै भेट्नुहुन्न।
ल हजुर शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ छवि आले हो र म चाहिँ टाइटल नेम चाहिँ साहित्यिक नाम चाहिँ मेरो निशब्द हो, बुझ्नु भने।
हजुर ल, त्यस्तो भएपछि त एउटा चाहिँ कविता जान्छ जस्तो लाग्यो होइन, दिइहालौँ न ल।
ए कविता, ए तेरिका,
ल ल छवि सरबाट
कविता कस्तो किसिमको कविता के अरे सुन्न चाहनुहुन्छ ल भन्नुहोस्?
तपाईँको इच्छा अब अलिकति मोटिभेटेड खालको।
मोटिभेटेड खालको कि? ल ल ल सुन्नुहोस् है त, म तपाईँलाई कविता सुनाउँछु।
ल हजुर,
एक दिन पक्कै हुन्छ मिलन, नातिनु प्रिय तिमी, सम्हालेर राख्नु यो त्यो मन, नातिनु प्रिय तिमी। एक दिन पक्कै हुन्छ मिलन, नातिनु प्रिय तिमी, सम्हालेर राख्नु त्यो मन, नातिनु प्रिय तिमी। समयले हामी दुईलाई जति पर धकेले नि, मुनाकै हो आखिर मजा, नातिनु प्रिय तिमी। यति मात्रै हो।
thank you sir. वाह, भनेपछि पक्कै छ ल। झन् ल, यो कुराले बतायो क्या। ल छवि सरको गीत तपाईँले सुन्नुभयो नि, कति ट्यालेन्ट हुन्छ अब सरहरू होइन, विद्यार्थीहरू, उहाँको प्रतिभा देखाउन पायो भने त तपाईँहरू त एकदम दङ खानुहुन्छ होइन।
हेर्नुहोस्, मेरो नाम त तपाईँले युट्युबमा सर्च गरेर हेर्नुभयो भने पनि तपाईँले पाउनुहुन्छ क्या केही न केही।
हजुर हजुर नि युट्युब च्यानल छ?
अस्ति हजुर होइन, मेरो युट्युब आफ्नो युट्युब च्यानल छैन, म अरूको युट्युब च्यानलमा चाहिँ छु।
ए छवि भनेर सर्च गरेपछि भयो।
छवि आले भनेर सर्च गर्नुभयो भने अनि मेरो चाहिँ भेट्नुहुन्छ तपाईँले।
ल ल ल साथीहरू, कति राम्रो प्रतिभा होइन, कस्तो राम्रो कविता, अन the spot कविता होइन होइन, दामी। ल thank you sir. ल हस्।
हस्, धन्यवाद।
ल मैले भर्खरै छवि सरले एउटा दिनुभयो होइन कविता, अब सुषमा मिसबाट चाहिँ एउटा कविता के अरे गीत जाओस् भन्ने म चाहन्छु।
अहिले
ल विष्णुजीको त म गरिहाल्छु नि, त्यस्तो छैन।
होइन।
ल सुषमा मिस, ल एउटा जस्ट ल ल हाम्रो मिसबाट एउटा गीत जाँदैछ ल।
के गाउने त नि?
होइन के भन्छ अरे, आज अर्कै मुडमा
हेर्छौ भनी गाजलो लगाए, छैनौ तिमी रोएरै बगाए, आँखा खोल्छौ होला मरेपछि पनि, सानो तिमीले बोलाए, तिम्रै मुखमा हेरी हेरी बोल्छु होला। यति हो सर।
Thank you. ल ल अब हाम्रो ल एउटा एकदम मिठो गीत।
मलाई त अहिले त आउँदै आउँदैन।
ल ल हाम्रो विष्णु म्याडम यहाँको पुरानो म्याडम हुनुहुन्छ है, दिदी, मैले दिदी भनेर सम्मान गर्छु।
ठ्याक्कै आउँदैन।
ल मेरो दिदीबाट एउटा गीत मिठो। ल
आशिष थियो पुर्खाको। ल
गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
अरू अरू फेरि अगाडि।
ए मेरो माया कहाँ पुग्यो भने, कहाँ पुग्यो भने, रुख चढी हेर्दैछु म पनि, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। कहाँ पुग्यो होला, कहाँ पुग्यो होला, दिनमा आउने सूर्यलाई थाहा होला, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए टाइमन सर, सुन्दामीले गीत गाउनु
हजुर हजुर ल thank you दिदी, मेरो अनुरोधलाई स्वीकारिदिनु भयो। ल हजुरको सुख सुस्वास्थ्य होस्, यस्तो स्वर सधैँ भइरहोस्।
भाइ, एकछिन सुन्दामी चिन्ता हालौँ क्या।
ल thank you दिदी है। ल हाम्रो स्कुलको एकदमै साइन्सको लागि बेस्ट टिचर भनेर विद्यार्थीले भन्नुहुन्छ होइन, साँच्चै नै हो होइन। माया मिस यस्तो मजाले पढाउनुहुन्छ होइन, ब्लाइन्ड सेक्सनको बच्चालाई लिएर तल हाम्रो साइटेड सबैले लिनुहुन्छ क्लासमा, उहाँको पढाउने शैली नै फरक छ होइन। साइन्सको लागि सुपर बेस्ट टिचर मैले पनि देखेको छु होइन, विद्यार्थीहरूले भनेको होइन, उहाँबाट सिक्नुपर्ने कुरो धेरै छ साथी है। तर माया मिसलाई मैले welcome गरेँ। ल ल हजुर केही शब्द भन्नु छ?
सबैलाई नमस्कार, म माया गुरुङ।
हजुर हजुर
केही शब्द छैन, म दुई लाइन गीत गाएर सुनाउँछु।
ओके। ल इन्डिया बस्यो भने यो नि।
कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र मानौला तामाकोसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
ज्यानै दिइदिउँला। वाह हो भने ज्यानै दिइदिउँला। Thank you madam. ल यस्तो राम्रो ल त है।
अनि सुन्ताले गाउनै सक्नुहुन्न त खै।
ल मिस, तपाईँले म एउटा गीत गरौँ त, म
हेर्नु साथी, आज म यहाँ भ्लग गर्न आएको यस्तो रमाइलो गरिदिनु भयो उहाँलाई।
गीत गाउँ त।
ब्लाइन्ड सेक्सनको सम्पूर्ण सहकर्मी, यहाँको स्टाफदेखि सम्पूर्ण टिचर मिसहरूलाई, विद्यार्थीलाई धेरै धेरै शुभकामना, धन्यवाद। ल thank you.
हाम्रो गिरिजा
ल फेरि अर्को पनि एपिसोड गरौँ ल होइन। हजुर गिरिजासँग त म छुट्टै लिन्छु नि, उहाँसँग छुट्टै लिनुहुन्छ क्या
सरलाई गीत गाउन आउनु पऱ्यो क्या।
हो त, हामी त छुट्टै छ नि हामी त।
होइन। ल म्याडम, हाम्रो के भन्छ अरे निरञ्जन सरको मिसेज हुनुहुन्छ होइन। ल उहाँलाई नै welcome छ, उहाँ त बहिनी पऱ्यो मेरो होइन। ल सबैलाई मुडी मुडी धन्यवाद। ल आज आइदिएको रमाइलो गरिदिनु भयो दिदी। विष्णु दिदीको स्वर अझै पनि त्यही छ होइन, अझै पनि जोगाउँछ ल।
छैन भाइ, अहिले त भाइ छैन।
कति राम्रो गाउनुहुन्थ्यो पहिला पिकनिक जाँदाखेरि है। ल म लागेँ,
होइन, गाउने नै भनेर गऱ्यो भने त अझै म्याडम नै भन्नुहुन्छ।
होइन होइन, दिदी भन्नुहुन्छ।
गिरिजा सर,
मैले त दिदी नै भन्छु कि दिदी होइन, पहिलेदेखि विष्णु दिदी सजिलो लाग्ने कि मलाई दिदी दिदी भनेर, त्यही भएर।
मलाई त एकदम एकदम नजिक लाग्छ बाबु। हो नि,
ल हामी होइन गिरिराज सर, गिरिराज सर, म राजेन्द्र सर, विष्णु दिदी यहाँको अब उहाँ त झन् पुरानो भइहाल्यो,
म त अब छैन नि, अब त 8 महिना हो।
8 महिना नि हुन्छ नि है। ल ल सबैले
त्यसपछि फेरि सेवा अवधि थपौँला नि हामीले होइन।
भइहाल्छ। गिरिराज सर भएपछि जिन्दाबाद है। त्यस्ता कुरा त मिलाउँछ नि गिरिराज सरले।
ब्रेल कक्षा नर्सरी।
ल ब्रेल कक्षाको नर्सरी क्लासहरू, ब्रेलको भाइ बहिनीहरू पढ्ने अध्ययन गर्ने क्लास हो है ल साथीहरू।
उठा है तिमीहरू।
ओ यो चाहिँ राम्रो राम्रो रहेछ ल साथीहरू। त यो ब्रेलको स्टुडेन्टहरू, ब्रेलको नर्सरी कक्षा है यो क्लासरुम। नानुमा नाम भन्दै तिम्रो?
नाम भन। नमस्कार, मेरो नाम यो भन न।
ल
के हो तिमीहरूको नाम?
नमस्कार।
नमस्कार, मेरो नाम जसमिन
अर्को नानुको?
हात जोडेर।
नमस्कार, मेरो नाम
ल यी भाइहरू ब्लाइन्ड सेक्सनका भाइ नर्सरी पढ्ने होइन, यस्तो कला कला हुन्छ क्या उनीहरूसँग होइन। उनीहरूलाई एकदम फेमिलियर भएर हामीले माया गरेर पढाइदिनु पर्ने हुन्छ। कसैले पनि उहाँलाई कहिले बाटोमा भेट्यो भने जहाँ भेटे पनि एकदम माया गर्नुपर्ने हुन्छ है साथी। यो हाम्रो मानवीय दायित्व हो होइन। अनि उनीहरू एकदम सेन्सिटिभ हुन्छ, एकदम अनुशासित हुन्छ क्या उनीहरू, कला गला हुन्छ, पढ्न पनि तेज हुन्छ उनीहरू। अब यो नर्सरी क्लास भनेको उहाँहरूको अब यो ब्रेल क्लास होइन यो। हस् ल thank you. ल ल भन्नुहोस्, ल भन्नुहोस्,
नमस्कार, मेरो नाम पूनम सापकोटा।
यहीँ पढाउनुहुन्छ है यो बच्चाहरूलाई?
हजुर, होइन, केयरटेकर हो।
ए केयरटेकर, ए ल तपाईँलाई नयाँ देखेँ क्या मैले, त्यही भएर। ल यता आउनु नपाएर हामीले भेटघाट हुन नपाएन, ठुलो शाखा छ है। ल ल thank you madam, Sapkota म्याडमलाई। ल हस्, म एउटा हलमा छिरेँ त ब्लाइन्ड सेक्सनको बच्चाहरू यहाँको ब्लाइन्ड भाइ बहिनीहरू सबै अध्ययन गर्ने क्लासमा पसेँ। ल ओहो ए प्रतीक, ल के छ, ल welcome गरेँ मैले। ल केही भन्नु छ साथी? यो क्लास भइरहेछ, म डिस्टर्ब गरिनँ। यो चाहिँ हाम्रो बच्चाहरू पढ्ने ब्लाइन्ड सेक्सनको भाइ बहिनीहरू अध्ययन गर्ने क्लासरुम हो है यो हल। ल साथीहरू, म चाहिँ अहिले ब्लाइन्ड युनिटबाट थोरै रमाइलो गरेँ। म्याडम अनि मिसहरूले यस्तो राम्रो गीत गाइदिनु भयो होइन, आएको शोभा बढाइदिनु भयो उहाँहरूलाई। ब्लाइन्ड सेक्सनको सम्पूर्ण स्टाफ, विद्यार्थी, टिचर, सम्पूर्ण अभिभावकलाई धेरै धेरै धन्यवादहरू। टक्क होइन साथी हो, अन्त म निस्केँ है त। साथीहरू, साइन्सको 11 कक्षाको नयाँ भर्नाको फर्म वितरण हुँदैछ फेरि। ल म यता निस्केँ है त साथी हो। अब म तल हाम्रो मावि शाखातिर जान्छु होइन। अनि तपाईँहरूलाई हे यो स्मृति भवन होइन, मेमोरियल एउटा यहाँ रुम छ, यो पनि त्यहाँ अहिले चापी लगाएको छ होइन। स्मृति कक्ष भनेर चाहिँ यो पनि हजुरलाई एक दिन देखाउँला होइन, आज चापी लगाएको रहेछ। ल सर आउनु भएको छ। ल हाम्रो साइन्समा पढाउनु हुने र माविमा पनि साइन्स टिचर र +2 साइन्सको पनि उहाँ फिजिक्स टिचर। ल आदरणीय गुरु ज्योति सर नमस्कार, मैले welcome गरेँ। ल उहाँ क्लास लिन आउनुभयो होला होइन, साइन्समा गएर क्लास हुँदैछ, डिस्टर्ब गरिनँ क्या है, बाहिरबाट खिचेँ, आफ्नो स्कुल त हाल्न पाइयो नि।
ठिक छ। ल
ल हाम्रो सर हुनुहुन्छ फिजिक्सको एमएससी होल्डर सर हुनुहुन्छ होइन हाम्रो। अनि मावि अमरसिंह माविको अहिले साइन्स टिचर हुनुहुन्छ। अहिले जुन बच्चाहरूले फोजी पे ल्याएको छ नि, उहाँको ठुलो हात छ होइन। ल सरको यो निरन्तर जाओस् है गुरु। ल हस्, thank you. ल हस्, नानी फर्म लिन आएको ए साइन्सको लागि कुन स्कुलबाट आउनुभयो? ए भास्कर, हाम्रो माथि मास्टर सरको होइन, यहीँ पढ्ने, उहाँ छैन साइन्स। ल सबै निस्क्यो फर्म भरेर नि त। ए हाम्रो सरको बिस्तारै नमस्ते। ल साथी, एकजना हाम्रो सरको बुवा कि के को बित्नु भएको अरे? ल म यहाँ हाम्रो भेटीको लागि लेख्दैछु साथी। हाम्रो एकजना हाम्रो यहाँको सरको बुवा के अरे, बुवा होइन बित्नु भएको,
रोहित बानियाको।
रोहित बानिया सरको आमा बिचरा र उहाँलाई एकचोटि समवेदना हार्दिक श्रद्धाञ्जली दिँदै मैले पनि थोरै यो हाम्रो भेटी दिने चलन छ स्कुलबाट होइन, म भेटी दिएँ ल त है त एकछिन है। ल साथीहरू, म यता अब तल सेक्सनमा जान्छु होइन।
आज मैले अमरसिंहको हाम्रो इक्जामको तयारी छ आज होइन, विद्यार्थीहरू आउनु आएको छैन, त्यस कारण तपाईँहरूलाई सम्पूर्ण यहाँको एक्टिभिटीहरू यहाँको सम्पूर्ण कुरा दिन प्रयास गर्दैछु ल। र साथीहरू यो हाम्रो इन्डियन एम्बेसीबाट यो निर्मित लाइब्रेरी बिल्डिङ हो यो।
लिएर जाऊ तिम्रो
र साथीहरू अहिले म अमरसिंह माविको यो लाइब्रेरी सेक्सनमा छिर्दैछु होइन, र हाम्रो लाइब्रेरीको यहाँको कन्ट्रोलर हुनुहुन्छ, यहाँको इन्चार्जै भन्नु पर्दा सन्तोष पौडेल सरलाई मैले welcome भनेँ।
पौडेल।
ल सर welcome.
ल,
ल केही भनिदिनु तपाईँको हाम्रो लाइब्रेरीको बारेमा थोरै।
हाम्रो अमरसिंह माविको पुस्तकालय यो भारतीय दूतावासले बनाइदिएको हो।
हजुर हजुर
2000 कति भन्ने कुरो चाहिँ मलाई ठ्याक्क चाहिँ थाहा भएन।
हजुर, ठिक छ ठिक छ।
विगत 14-15 साल वर्ष भयो म यहाँ भइरहेको।
हजुर
अरू के भन्नु?
ठिक छ। यत्रो वर्ष तपाईँले यहाँ सेवा गरिराख्नु भएको छ होइन, राम्रो छ भएको यहाँ फाइलिङ गर्ने।
हजुर, यो चाहिँ हाम्रो पुरै स्कुलभरिकै लाइब्रेरी हो।
हजुर,
+2 science, +2 management, education, humanities, school ABCD सबैको लाइब्रेरी यही एउटा हो। हामीसँग चाहिँ लगभग 5 देखि 6 हजार पुस्तक छन्।
हाम्रो इन्टरनेटबाट नै हुन्छ यहाँ।
हाम्रो इन्टरनेटबाट नै हुन्छ। अब यसलाई हामीले जति छिटो सक्दो हामीले यसलाई चाहिँ डिजिटलमा लिएर जाँदैछौँ, ई लाइब्रेरी।
हजुर हजुर
हाम्रो चाहिँ व्यवस्थापन समितिले यसमा अलिकति उस गरिरहेछ,
हजुर, चासो दिइराख्नु भएको छ, जानु नै पऱ्यो समयअनुसार होइन।
चासो देखाएको छ। अब यहाँ जान नै पर्छ, समयअनुसार चाहिँ जान नै पर्यो।
हजुर
अलिकति हाम्रो अहिलेको चाहिँ समिति एक्टिभ नै छ।
हजुर,
त्यो भएर मैले अझै विशेष तरिकाले पुस्तकालयलाई ध्यान दिनुपर्छ। यो मुटु हो अमरसिंहको। विभिन्न ठाउँबाट यहाँ अवलोकन गर्न आइरहेका हुन्छन्।
हो,
त्यो भएर यसलाई चाहिँ नमुना बनाएर लिएर जानुपर्छ। अमरसिंह मावि चाहिँ देशकै नमुना विद्यालय पनि हो। त्यो भएर त्यसै अनुसार यसलाई केही स्तर उन्नति गर्नुपर्छ जस्तो मलाई लाग्छ।
Thank you sir, हजुरको यो सुझावको लागि, हजुरको यो विचार राखिदिनु भयो। उहाँ चाहिँ यहाँको लाइब्रेरीको कन्ट्रोल हुन्छ, उहाँ त बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ होइन। ल ए ल हजुर, पल्लो पल्लो भाइ चाहिँ होइन, त्यसो भए लाइब्रेरी राम्रो गरिराख्नु भएको छ होइन, कन्ट्रोल।
हो, म 11 बजेदेखि 5 बजेसम्म, बिहानमा अर्को साथी हुनुहुन्छ, हामी दुईजना छौँ।
ल सरलाई धेरै धेरै thank you. ल हस्।
हस् हस्।
साथीहरू म यहाँ अहिले हेड सर प्रधानाध्यापक कक्ष, विद्यालय प्रशासन कक्ष होइन, अस्ति म यहाँ आएको थिएँ। ल म एकछिन यहाँ पसेँ त हेड सरलाई चाहिँ भेट्छु होइन। सर नमस्कार गुरु। ल हाम्रो आदरणीय हेड सर हुनुहुन्छ बलराम पोखरेलज्यू। ल तपाईँहरूलाई मैले भ्लगमा दिनु पाएको थिएन। ल गुरुलाई अमरसिंह माविको प्राचार्यदेखि लिएर हेड सर सबै नै उहाँ नै हो होइन, बलराम पोखरेलज्यू हुनुहुन्छ र उहाँको अहिले नेतृत्वमा स्कुल हामीले चलाइरहेका छौँ र अहिले 4 GPA ल्याउने विद्यार्थीहरू पनि उहाँकै नेतृत्वमा पढ्यो होइन। त्यस कारण सरको मेहनत लगावलाई हजुरले बुझ्नु भएको छ। अस्ति हामीले हिजो अस्ति पनि हामीले 4 GPA ल्याउने भाइहरूलाई सम्मान गऱ्यौँ होइन विद्यार्थीहरूलाई। ल गुरु हजुरलाई welcome छ, नमस्कार। हजुर हजुर, ल हजुरले दुई चार शब्द भनिदिनु स्कुलको बारेमा।
धन्यवाद टाइमन सर। अमरसिंह माध्यमिक विद्यालय गण्डकी प्रदेशको सबैभन्दा बढी विद्यार्थी भएको विद्यालय हो। यो वर्ष हाम्रो चाहिँ 203 जना विद्यार्थीले एसईई परीक्षामा सम्मिलित भएका थिए। त्यसमा 7 जना विद्यार्थीहरू दृष्टिविहीनता अपाङ्गता भएका विद्यार्थी भाइ बहिनीहरूले पनि परीक्षा दिएका थिए। त्यसमा हाम्रो कुल विद्यार्थी 93% हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ उत्तीर्ण भए र विशेष गरेर हामीले ऐतिहासिक रूपमा 5 जना विद्यार्थी 5 GPA ल्याउन सफल भए र 96 जना विद्यार्थी हाम्रो A+ ल्याउन सफल भए। एमा चाहिँ हाम्रो 56 जना विद्यार्थी एमा उत्तीर्ण भए र बी प्लसमा हाम्रो 27 जना विद्यार्थी उत्तीर्ण भए र बीमा 7 जना विद्यार्थी उत्तीर्ण भए। समग्र रूपमा हेर्दाखेरि अमरसिंहको इतिहासमा यो ऐतिहासिक रिजल्ट भनेर भन्नुपर्छ र अमरसिंहको इतिहासमा मात्रै नभएर गण्डकी प्रदेशमा हामी पहिलो स्थानमा छौँ। त्यस्तै अधिराज्यमा हामीलाई लाग्छ कि हामी चौथो पाँचौँ स्थानमा सामुदायिक विद्यालय मध्ये चाहिँ चौथो पाँचौँ स्थान आएका छौँ। यसलाई हामीले चाहिँ के भन्छ भने हामी त्यति धेरै उत्साहित पनि होइन। हामी चाहिँ हाम्रो कष्ट किनभने हामी परार साल पनि हाम्रो चाहिँ 4 GPA आएकै नै हो र गत साल पनि हामी पुरस्कृत भएकै हौँ।
विद्यालय केन्द्रीय स्तरमा हाम्रो चाहिँ।
त्यस्तो छ क्या छ।
हामी चाहिँ परीक्षाको लागि तयारी गर्दैछौँ कम्प्युटरमा।
विचारमा यिनीहरूको त एक ठाउँ त हुनुपर्ने नि त, तल जता भयो नि होइन, 33सम्म भयो।
हुनुपर्छ। ल 6को 33 यहाँ।
साथीहरू, अमरसिंह माविको यो हाम्रो सी र डी सेक्सन हो। त्यहाँ त अरिङ्गलको पल पनि रहेछ, टक्क लाएर हेर्नु त यो होइन बिल्डिङ। यहाँ सी र डी सेक्सन छ होइन। अघि त माथि देखाएको ए र बी सेक्सनको यहाँ बिल्डिङै बिल्डिङ छ होइन साथी होइन। अनि चौर हेर्नु त दामी, यस्तो चौर त यहाँ चार पाँचवटा छ क्या यस्तो ग्राउन्ड होइन, खेल्ने ग्राउन्ड। अनि टक्क म यहाँबाट बोल्दैछु होइन। आजको भ्लग कस्तो लाग्छ कन्टिन्यू राख्नु होला। आज मैले थोरै अमरसिंहभित्रको गतिविधिहरू समेटेर दिन खोजेको छु होइन। तपाईँ राम्रो गर्नु ल। हजुर ल, हाम्रो म्याडमले पनि यहाँ ए ल welcome छ हाम्रो म्याडम सम्झना कटेल म्याडम। ल हरेक भ्लगमा हालिरहेको छु मैले होइन। ल म्याडम हुनुहुन्छ। ल अनि अमरसिंहमा त एउटै यस्तो नि छ, यहाँ आएर मजाले शीतल एकदम हावा आउँछ, शीतल भएर हेर्दै कुकुर पनि यहीँ बस्छन्, यहीँ आएर बस्छ होइन त होइन। अस्ति नै मैले तपाईँलाई छुस्स भ्लगमा हालेको थिएँ होइन, यही होला यहाँको थियो। यो हजुरले पनि हेर्नु ल, भूतपूर्व यहाँ छ होइन, टक्क लगाएर यहाँ पनि लेखेको छ, हजुरले पढ्नु होला र यहाँ। ल साथीहरू त कस्तो साइन्टिफिक छ क्या बिल्डिङ है, त्यो जमानामा पनि यस्तो बनाएको छ होइन। तर त्यतिखेरको यो आर्किटेक्ट इन्जिनियर कस्तो होला होइन त, अहिले पनि यस्तो राम्रो छ यो ठाउँ है। बिल्डिङ हँसिएर हावा आउँछ, यस्तो बनाएको छ कि यसको बिल्डिङै बिल्डिङ छ साथी। यहाँ त ग्राउन्ड त कति छ कति यहाँ त, हजुर मैले देखाइरहेको छु नि पार्ट पार्ट होइन। ल यो चाहिँ अमरसिंह माविमा अब हुन त सधैँ हरेक वर्ष एकदम उत्कृष्ट रिजल्ट आइरहेको हुन्छ, तर यो साल चाहिँ एकदम उत्कृष्ट रिजल्ट आएको हुनाले हजुरलाई अस्ति मैले भ्लगमा दिएको थिएँ, त्यसको लागि स्कुल पनि यस्तो बसेर देखाउँ भनेर आफूले अध्यापन गराउने स्कुल होइन। हेर्नुहोस् त साथी कस्तो राम्रो छ है। अनि सर यो हल हो है, त्यो बेला पनि यस्तो हेर्नु न यहाँभित्र होइन, यत्रो हल बनाएको त्यो बेला कस्तो कन्सेप्ट है। 2013 सालमा पनि यस्तो खालको हल के कन्सेप्ट हेर्नु न कस्तो होइन। आज साथी होइन, अस्ति यहीँ कार्यक्रमहरू हुन्छ, हल पनि त्यो बेलाको हो साथी यो है, त्यो बेला बनाएको हल हेर्नु न, त्यतिखेर यस्तो सोचेर बनाएको है। यो बिल्डिङ होइन कस्तो साइन्टिफिक छ होइन र होइन। हजुर अमरसिंह अध्यापन गरेको कति ब्याज होला होइन, पुरानो पुरानो साथीहरू होइन, तपाईँहरू पढ्दाखेरिको पनि यही हो होइन बिल्डिङ होइन, यही हो नि होइन। यो पिलरहरू खम्बाहरू थाम भन्छ गाउँमा त, अहिले यहाँ पिलर भन्छ, यस्तो होइन साइन्टिफिक छ कि यो टक्क होइन त। उता पनि त्यस्तो होइन, अहिले देखाएँ नि मैले। ल साथीहरू होइन, अमरसिंहको कम्प्युटर ल्याब, अमरसिंहमा धेरै वर्ष अगाडि सरकारी स्कुलमा सामुदायिक विद्यालयमा पनि कम्प्युटर अध्यापन गराइन्छ होइन। होइन त कम्प्युटर ल्याब रुम हो, यहाँ विद्यार्थीहरू प्र्याक्टिकल गर्छन् होइन। होइन त सर साथी हो। ल आज मैले अमरसिंहमा आफूले अध्यापन गराउने स्कुलको चाहिँ हजुरहरूलाई एउटा सम्झना नै हो, सबै अब देश विदेश हेरेर बस्नु हुनाले हेर्नुहुन्छ होइन। यस्तो चाहिँ ल हेर्नुहोस् त, कम्प्युटरै कम्प्युटर छ है। यस्तो ल्याब अब माथि एबी सेक्सनमा पनि छ, सिडी सेक्सनमा पनि छ कम्प्युटर ल्याब होइन। उहाँको अघि मैले देखाउन अलिक भ्याइनँ है। यहाँ यत्रो अरिङ्गल बसेको छ होइन बच्चनको। अनि यो स्पिकर छ नि साथी हो, कति सालको एसएलसी ब्याजले उपहार दिएको यो अहिलेसम्म छ होइन त। त्यो बेला एकदम नामी हो कि जहाँ पनि यो युज हुन्थ्यो र यस्तो स्पिकर त्यो बेलामा चाहिँ सायद रेयर थियो त्यो बेलामा होइन त। अमरसिंहको यो स्पिकरहरू चाहिँ ऊ त्यहाँ पनि छ एउटा होइन। यो चाहिँ पोखरा भ्यालीको हरेक प्रोग्राम हुँदा रङ्गशालाहरूमा पनि लान्थ्यो क्या यो पहिला, त्यस्तो नामी थियो होइन। अहिले त नयाँ नयाँ आयो, पोर्टेबल खालको आयो। बिल्डिङ यसो छ साथी होइन। साथी यता पछाडि अमरसिंहको सेडु होइन, माध्यमिक शिक्षा परिषद तालिम केन्द्र छ। अनि माथि लाइब्रेरी होइन सर होइन त, त्यहाँ माथि इङ्ग्लिस के अरे सरी एबी शाखा सेक्सन सरी, यता पनि बिल्डिङ, यो हाम्रो 6-7 क्लास त्यहाँ हुन्छ टक्क होइन त। होइन त हामी परीक्षाको पनि तयारी गर्दैछौँ साथी। अमरसिंहको दामी छ है होइन त बिल्डिङ टक्क लाएर। ल अहिले म अमरसिंहको यो ग्राउन्डबाट माथि छतबाट बोल्दैछु साथी हो। भ्लगिङ आज कस्तो लाग्छ होइन, अमरसिंह माविमा आफूले अध्यापन गराउने भएको हुनाले यहाँको के वस्तु दिउँ न त स्कुलको होइन भनेर यो भ्लग गर्दैछु साथी हो। कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला होइन, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै। ल हेर्नुहोस् त दामी सराङकोटतिर आएछ। आज अलि हिमाल अलि दिउँसो 12-1 बजेको हुनाले बादल आइरहेको छ टक्क। ल साथीहरू अहिले म भ्लग गर्ने सिलसिलामा अमरसिंहको एक वस्तु दिँदैछु होइन साथीहरू। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला होइन। अमरसिंहको त्यो रमाइलो छ, यत्रो रिजल्ट लिएको स्कुल। आज तपाईँहरूलाई मैले म्यानेजमेन्ट ह्युम्यानिटिज एजुकेसन चारवटा फ्याकल्टीमा भर्ना खोलेर विद्यार्थी आएको पनि देखाएँ होइन। यो अमरसिंहको एउटा प्रगतिको पनि हो कुरो होइन। हजुरलाई कस्तो लाग्छ भ्लगबाट मैले दिँदैछु। आफूले अध्यापन गराउने स्कुलको अलिकति यसो समय के अरे मेमोरी पनि हुन्छ। अझ देश विदेशमा बसिरहेर यो अमरसिंहबाट पास आउट हुनुभएको साथीहरूले हेरिराख्नु भएको छ भने हजुरहरूलाई पनि कस्तो लाग्छ होइन आफू पढेको स्कुल भन्दै यो सम्झना स्वरूप हजुरलाई मेमोरी लागि दिँदैछु। Let's go. ल साथीहरू यो चाहिँ म अहिले ब्लाइन्ड सेक्सनको कम्प्युटर ल्याबमा पस्न लागेको छु होइन। यो चाहिँ तरी सिद्धार्थ ब्याङ्कले यो चाहिँ गरिदिनु भएको रहेछ।
विन्डोज 10 अपरेटिङ सिस्टम छ यो, यसमा मात्रै हो विन्डोज 10 भएको, अरू सबैमा चाहिँ यो चाहिँ हाम्रो पहिलेको पुरानै कम्प्युटर हो, यिनीहरू सबै नयाँहरू छन्।
हजुर
अहिले हामीसँग 9वटा कम्प्युटर छन्, 8वटा कम्प्युटर जडान भइसकेको स्थितिमा छ र 9 एउटा चाहिँ हामीसँग बाँकी छ। यो डेस्कटप भयो भन्यो। अब जस्तो यहाँनिर यो अहिले त फिङ्गर प्रिन्ट हान्ने देखिरहेछ, जस्तो यो साइन इन अप्सनमा गएँ, जस्तो मैले यहाँनिर पिनमा उ गरेँ। अब तपाईँले हेर्न सक्नुहुन्छ, जस्तो मैले यहाँनिर पासवर्ड हान्छु,
यो भनेपछि सबै हालेको साउन्डै आउँदैछ है?
साउन्ड आउँदैन, यो स्टार स्टार मात्रै भन्छ है। अब यो खुल्यो। अब तपाईँहरूले कहिलेकाहीँ के चाहिँ मान्छेहरूसँग के क्वेरिजहरू हुन्छ भने, जस्तो विशेष गरी हामी जब ब्याङ्किङ सेक्टर्सहरूमा उहरू गर्न जान्छौँ, तपाईँहरूको चाहिँ अर्कोले साइडबाट लुकेर हेरिदियो भने तपाईँको पासवर्ड अर्कोले थाहा पाउँछ, कसरी हेर्नुहुन्छ, कसरी के गर्नुहुन्छ भन्ने खालको कुराहरू चाहिँ एकदम धेरै क्वेरिजहरू आउँछ। त्यस्तो टाइममा हामी सकेसम्म रिस्क लिँदैनौँ। रिस्क नलिकन यसको स्क्रिनलाई चाहिँ नि हाइड गरिदिने। जस्तो
ए
यो स्क्रिन हाइड भयो, तर यसले काम चाहिँ फेरि गर्दैछ। जस्तो अब यहाँनिर तपाईँले मैले यत्तिकै यो स्क्रिन हाइड नै छ, तपाईँलाई म एकैचोटि वर्ड खोलेपछि बल्ल यो स्क्रिनलाई मैले सो गर्छु है त।
ए
छ।
ए यसको नाम भन्ने चाहिँ यो मेसिनको यसको
यसको चाहिँ पर्किन्स टाइपराइटर भन्छ। यो जुन पहिले पहिले बुकहरू बनाउँदाखेरिमा पनि पहिले पहिले मिस म्याडमहरूले धेरै दुःख गर्नुभयो र अहिले यो ब्रेल इम्बोसर, यो चाहिँ इन्डेक्स एभरेस्ट हो।
यो डिजिटल हो नि यो?
हो, यो चाहिँ डिजिटल हो र यसलाई चाहिँ हामीले उ गर्छौँ। यसलाई चाहिँ नि हामीले यो स्विडेनमा बनेको हो र अनि यो चाहिँ अहिले हामीसँग यो डिभाइस छ।
ए
यसले चाहिँ कम्प्युटरमा भएका ठुला ठुला फाइलहरू, लार्ज फाइलहरूलाई चाहिँ यसले यसरी यहाँ हान्ने काम गर्छ।
हजुरले एउटा बोकेर हिँड्नुहुन्छ नि यस्तो ल्यापटप जस्तो क्या, म्याकबुक जस्तो क्या, यही हो तपाईँले एउटा यो यही होइन तपाईँको?
त्यो चाहिँ त्यो हजुर, ए
हो, यही ल्यापटप होइन र त?
यो त ल्यापटप नै हो।
हजुर।
अर्को मसँग अर्बिट डिभाइस भन्ने छ, त्यो चाहिँ ब्रेल रिडिङको लागि हो। त्यो चाहिँ मसँग अहिले ल्याएको छैन।
एउटा हाम्रो यो के अरे लक्ष्मण सरले बोकेर हिँड्नुहुन्छ क्या एउटा,
हो, उहाँले ल्याउनु भएको चाहिँ त्यो ब्रेलर, त्यो बेबी अल्ट्रा हो, त्यो अलिक महँगो छ।
महँगो छ त्यो त है।
प्रायः गरेर एसिस्टिभ टेक्नोलोजी अलिकति अफोर्डेबल चाहिँ हुँदैन यो हामीहरूको लागि पनि।
यो त ल्यापटपै रहेछ। ल ल सर, आज हजुरले राम्रो इन्फर्मेसन दिनुभयो होइन, म नि हात ल।
जस्तो यो ल्यापटप नै हो। पक्नु है तपाईँले, म यो
ल साथीहरू, तपाईँले हेर्दै गर्नु ब्लाइन्ड सेक्सनको यस्तो एडभान्स भइसकेको छ होइन, भाइ बहिनीहरू सबैले यहाँ कम्प्युटर सिक्नुहुन्छ होइन। यस्तो होइन त दामी है। ल होइन त ल्यापटप यत्तिको भएपछि त साथीहरू हेर्नु त, ल सरले मलाई ब्रेल देखाउनुहुन्छ, कम्प्युटर खोल्दैछ होइन।
है त अब हामी चाहिँ यो कम्प्युटर खोल्दैछ।
ल ल सबै सर है, ल म पसेँ ल कम्प्युटर ल्याबमा, हाम्रो ब्लाइन्ड सेक्सनको कम्प्युटर ल्याबमा।
यो चाहिँ कम्प्युटर सिस्टम।
यहाँको चाहिँ कम्प्युटर ल्याबको कन्ट्रोलर हुनुहुन्छ छवि आले होइन।
ल नमस्ते, हाम्रो दर्शकहरूसँग हिजो पनि हाम्रो भेट भइसकेको छ र हामी फेरि पनि यो कम्प्युटर ल्याबमा स्वागत गर्छौँ।
नमस्ते। हजुर
र यो कम्प्युटर ल्याब हो र यहाँनिर यो कम्प्युटरहरू छन् र यो कम्प्युटरहरूमा चाहिँ हामीले स्क्रिन रिडिङ सफ्टवेयरको प्रयोग गरेर हामीले दृष्टि सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूलाई कम्प्युटर सिकाउँछौँ।
हजुर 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 हजुर
र यो एसिस्टिभ टेक्नोलोजी अथवा सहायक प्रविधि भनेको चाहिँ एउटा यस्तो चिज हो जसले अपाङ्गता भएका व्यक्तिहरूको जिन्दगीमा आउने 60 देखि 70% चुनौतीलाई कम गर्छ भनेर भन्ने एउटा मार्केटले देखाउँछ। र अर्को चाहिँ एउटा एटिस्केले के भनेको छ भने सबै अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक प्रविधि दिने भने विश्वले 10 वर्षमा $1 ट्रिलियन चाहिँ बढी आम्दानी गर्न सक्छ भनेर भनेको छ।
हजुर।
र हामी यो कम्प्युटर खोल्दैछौँ।
ल सरले कम्प्युटर खोलेर मलाई देखाउनुहुन्छ उहाँहरूले कसरी युज गर्दा तपाईँलाई बडो इन्ट्रेस्टिङ हुन्छ होइन। अनि मजाले उहाँहरूले त कम्प्युटर बोक्नुहुन्छ सरहरू, मैले देख्छु होइन, उहाँहरूले कम्प्युटरबाट काम गर्नुहुन्छ होला नि त।
यसमा यो छ र एकछिनमा हामीले ब्रेल पनि देखाउँछौँ, ब्रेल मेसिन पनि, ब्रेलर पनि छ।
हजुर।
यो कम्प्युटर खोल्दैछ। एडमिनिस्ट्रेसन जस्तो भनेको यहाँ चाहिँ प्रिन्ट गर्ने सबै कामहरू चाहिँ यहाँबाट हुन्छ।
ए ल हजुर, ए सर चाहिँ एकदम यो चाहिँ हाम्रो प्रिन्टर र ब्लाइन्ड सेक्सनको सम्पूर्ण डकुमेन्टहरूको प्रिन्ट गर्ने यो चाहिँ प्रशासन अब एउटा एडमिनिस्ट्रेसन रुम रहेछ होइन।
डकुमेन्टेसनको काम
ल तपाईँलाई म ब्रेल देखाउँछु त, ब्रेल।
यो चाहिँ यहाँबाट हुन्छ। र अब यसलाई चाहिँ हामी ब्रेल देखाउँछौँ। जस्तो यो इङ्क प्रिन्टर भयो, यो सामान्य in a general condition Braille चाहिँ यो हो।
हजुर
यो दुईवटा चाहिँ ब्रेल प्रिन्टर हो। यहाँनिर तपाईँले कपी देख्न सक्नुहुन्छ र यहाँबाट चाहिँ हामीले कम्प्युटरबाट प्रिन्ट गर्छौँ।
हजुर हजुर
यो कसरी आउँछ जस्तो यसलाई अहिले मैले डमी प्रिन्ट गर्दैछु।
हजुर
यो चाहिँ हामीले कम्प्युटरको माइक्रोसफ्ट वर्डमा राखेका चिजहरू नै प्रिन्ट गर्ने हो।
हजुर।
तर अहिले चाहिँ म यहाँनिर एउटा डम
साथीहरू हेर्नुहोस् त कस्तो छ यो।
र यो चाहिँ नि अब यसले
पहिलाको के हो यो यो टाइपको होइन यो?
पर्खनु है, त्यसलाई म देखाउँछु है।
ल
यो चाहिँ यसले चाहिँ यहाँबाट माथिबाट पेपर टान्दैछ र साथीहरू हेर्नु होला।
हजुर
र यो चाहिँ मैले डमी पेज प्रिन्ट गर्दैछु।
हजुर।
यो टेस्ट पेज भन्छौँ हामी कम्प्युटरको भाषामा, टेस्ट प्रिन्ट।
ओहो
यो चाहिँ नि फर्निचर कराएको जस्तो सुनिन्छ एकदम। र यो अहिले चाहिँ यहाँनिर यो आइदिरहेको छ, यो ब्रेल देखिन्छ है, यो चाहिँ कोप्न परेन।
ल ल साथीहरू त यो मजाले ओ दामी रहेछ अझ टेक्नोलोजी त खतरा आएछ है, पहिला जस्तो कोप्नु परेन।
र अघि सरले जुन देखाउनु भयो यो चाहिँ नि पहिले पहिले म्यानुअल्ली ब्रेल लेख्नुको लागि प्रयोग गर्ने सामग्री हो। यो चाहिँ
ए मेन खास ब्रेल यो हो नि स्टार्टिङको त होइन?
एकदम स्टार्टिङको यो हो। यो चाहिँ आजभन्दा 10-15 वर्ष पहिलेसम्म चाहिँ हामीले योबाट काम गर्थ्यौँ। यसमा चाहिँ यो अलि राम्रोसँग देखाउने साथीहरू हेर्न सक्नुहुन्छ।
ल ल
यसमा चाहिँ पहिलो हामी यसलाई उचाल्छौँ र यहाँनिर ट्याक्क कपी यसरी राख्छौँ।
साथी हेर्नुहोस् है, हाम्रो ब्लाइन्ड सेक्सनको ब्रेल भाइहरूले कसरी चाहिँ प्रिन्ट गर्छन्।
यो यसलाई चाहिँ यसरी कपी राखिसके पछाडि अब यसलाई सट्ट यसरी तानिन्छ।
ए
यसरी सर्र तानेपछि अब यो यतिसम्म तानेपछि अब यहाँनिर यो छ जस्तो 1 2 3 4 5 6 हो यो। र यो चाहिँ सेल छोड्ने, यसले चाहिँ स्टेप उ गर्छ र यसले चाहिँ लाइन चेन्ज गर्ने काम हो।
हजुर
जस्तो यसमा हामी यहाँनिर लेख्छौँ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर यहाँबाट देखिन्छ।
एकचोटि हानेर देखाउनु।
मैले 6 डट हान्दैछु
वाउ खतरा रहेछ।
र त्यहाँ पछाडिबाट फोका उठिराखेको छ।
साथीहरू हेर्नुहोस् है।
मलाई लाग्छ यो अझै बाँकी नै छ। छैन, म वर्ड खोल्छु है। अब यो तपाईँले देख्नु भएको छैन, यो मैले वर्ड खोलिरहेको है। एक मिनट, त्यस पछाडि म तपाईँलाई बिदा गरिहाल्छु। अब यो तपाईँले चाहिँ जस्तो मैले यहाँनिर यो भयो, तलतिर झारेर हामी यसलाई यसरी हाल्छौँ र अबबाट अलिकति पेपर निस्कियो होइन।
ए
अब जस्तो A B C D E F G H I J K यसरी यहाँनिर देखिरहेको छ, L M N O P, अनि त्यसपछि क्यू, अझै एउटा अक्षर हटाउँछु जस्तो लाग्छ, आर हो।
ए
अब यहाँनिर ट्याक्कै यो पेपर सकिन लागिसके पछाडि यो टिङ्ग घन्टी बज्यो। यसलाई चाहिँ मैले यहाँनिर यसरी राखेको छु। यो ऊ चाहिँ माथिसम्मै पुग्छ पुग्न चाहिँ, तर यो हेरी यहाँबाट चाहिँ यसरी गरेपछि यसलाई यहाँनिर ल्याएर राख्यो भने यहाँबाट चाहिँ तपाईँको पेपर कतिसम्म छ त्यतिसम्म मात्रै राख्न पाउनुहुन्छ। यसलाई जस्तो यसलाई यति राखेपछि अब यतिमा राख्यो भने यहाँभन्दा अब जति थिचे पनि जाँदैन है।
साथीहरू हेर्नुहोस् है, यसरी गर्नुहुन्छ होला। ए हस्
यो चाहिँ।
थपिएको छ। यो गण्डकी प्रदेशको नेपाल सरकारले सातै प्रदेशमा 7वटा विद्यालय राख्ने भन्ने किसिमको कुरा छ। यो दिगो विकासका लक्ष्यमध्ये चाहिँ सबैको लागि शिक्षा, समावेशी शिक्षा भन्ने अन्तर्गत चाहिँ पर्छ। र अब त्यसमा चाहिँ हुन त ती बालबालिकाहरू क्लास चढ्ने भन्ने किसिमका कुराहरू त होइनन्। आफ्नो घर परिवारमा रहेका म जस्तै 30जना विद्यार्थी रहेका थिए। दृष्टिविहीनता भएका विद्यालय पनि लगभग हाम्रो स्कुलमा चाहिँ 80 जनाको हाराहारीमा हाम्रा विद्यार्थीहरू चाहिँ अत्यन्त छात्रावासमा बसोबास गरेर पढ्छन् भएका थियौँ। यसरी यो सम्मान प्राप्त गर्नको लागि चाहिँ यहाँका लगनशील शिक्षक, परिश्रमी विद्यार्थी अनि त्यहाँबाट सचेत अभिभावकहरूको त्रिकोणात्मक सम्बन्धबाट नै सम्भव भएको। त्यति मात्र नभएर हाम्रो व्यवस्थापकीय पक्ष, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ त्यसरी नै खटिनुहुन्छ र यो हाम्रो खटाइबाट नै हामीले नतिजा प्राप्त गरेका छौँ।
ल साथीहरू, आजको भ्लग कस्तो लाग्छ? अलि लामो भयो होला भिडियो होइन। तपाईँले अमरसिंहभित्रको ब्लाइन्ड सेक्सन अनि हाम्रो एबी सेक्सन, सिडी सेक्सन र त्यसरी सेडु पनि थियो, तपाईँले थोरै त्यो मैले देखाउन सकिनँ। र स्कुलभित्रको कम्पाउन्डहरू, ग्राउन्डहरू अनि स्कुल चाहिँ बिल्डिङहरू होइन, science building, education, commerce, arts बिल्डिङहरू तपाईँले अहिले नयाँ भर्ना खोलिरहेको विद्यार्थीहरूलाई 11-12 को हरेक स्ट्रिमको लागि सबै सम्पूर्ण फ्याकल्टीको लागि खुलेको तपाईँहरूले बच्चाहरूसँग केही इन्ट्रोडक्सन के अरे सरी बच्चाहरूले केही मतलब उहाँहरूसँग इन्टरेक्ट गरेको पनि देखाएँ। कस्तो लाग्छ भ्लगलाई माया गर्दै गर्नु होला भन्दै आजको भ्लग लामो हुन गएकोमा अलिकति तपाईँहरूसँग एक्सक्युज माग्न चाहन्छु भन्दै आजको भ्लग अन्त्य गर्छु। Good bye.